भूकम्पले क्षति पुर्याएका विद्यालयको अवस्था बुझ्न र सल्लाहसहित स्टिकर टाँस्नका लागि प्रभावित क्षेत्रका जिल्ला शिक्षा कार्यालयले इन्जिनियर सहितको टोली अहिले पनि परिचालन गरिरहेका छन्। संरचनागत त्रुटि भएकालाई रातो स्टिकर र सानो चर्काई वा सामान्य क्षतिलाई हरियो स्टिकर सहित सल्लाह दिने गरेका छन्। तर हाल सानो चर्काई वा सामान्य क्षति देखिएका भवनमा ससाना पराकम्पनले पनि क्षति बढ्न सक्ने भन्दै सचेत रहन उनीहरूले आग्रह गरेका छन्। त्यस्ता भवन या संरचनामा तत्काल रङ लगाउने वा मर्मत गर्न समेत नहुने इन्जिनियरको सल्लाह छ।
हरियो दियो पनि अहिले तपाईँको हामीले पनि भूकम्प बेहोरिहाल्यौँ। तपाईँको अब 12 गतेको भूकम्पपछि हामीले तपाईँको आफ्टर सक सानो हुन्छ भन्दा भन्दा हामीले चाहिँ वैशाख 29 गतेको पनि बेहोऱ्यौँ। त्यसले गर्दा चाहिँ के हुन्छ भने आफ्टर सक आइरहेको बेलामा चाहिँ हामीले हरियो स्टिकर लाएर बिल्डिङहरू पनि तपाईँको यो आफ्टर सकले गर्दाखेरि पनि असुरक्षित पनि हुनसक्छ। हामीले पनि उहाँहरूले चाहिँ के निर्देशन गर्छौँ भनेपछि अब सानो चर्काहरू भएको ठाउँमा चाहिँ यो चाहिँ चर्काहरू चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहोस्, योभन्दा बढ्यो भने चाहिँ हामीले खबर गर्नु वा तपाईँहरूले चाहिँ युज चाहिँ नगर्दाखेरि हुन्छ भनेर हामीले प्रष्ट रूपमा भनेर आएका छौँ। तर हामीले मर्मत गर्ने कुरालाई चाहिँ हामीले बिल्कुल एकदमै बन्दै गरेका छौँ।
विद्यालय खोल्न सकिने वा नसकिने भन्ने निर्णयका लागि हाललाई जिल्ला शिक्षा कार्यालयले द्रुत परीक्षण गरेको थियो। तर केही विद्यालयले भने यही प्राथमिक परीक्षणलाई आधार मानेर मर्मतको काम थालेको प्रति इन्जिनियरले आपत्ति जनाएका छन्।
आफ्टर सकमा चाहिँ हामीले केही पनि नगर्नु भनेर चाहिँ हामीले निर्देशन चाहिँ गरेका छौँ। अब तपाईँको कुनै स्कुलले गर्छ भने अब त्यो त अब स्कुलको आफ्नै रिस्कमा चाहिँ गरेको भयो। त्यस्तो थाहा पाइयो भने हामीले चाहिँ तपाईँको हरियोलाई झिकेर चाहिँ हामी चाहिँ रातो पनि लाउन पनि हामी जान्छौँ त्यस्तो स्कुलमा।
यता रङ लगाउन र मर्मत गर्न थालेका राजधानीका विद्यालयले सञ्चार माध्यमले गलत प्रचार गरेको भनी आपत्ति समेत जनाएका थिए। काठमाडौँ जिल्लामा करिब 300 सामुदायिक तथा 1200 संस्थागत विद्यालय छन्। तीमध्ये अधिकांश शैक्षिक संस्थामा वैशाख 12 गतेको भूकम्पले कुनै न कुनै प्रकारको क्षति पुर्याएको थियो। जिल्ला शिक्षा कार्यालयले अनुगमन र निरीक्षण गरिरहे पनि अहिलेसम्म कतिवटामा रातो या कतिवटामा हरियो स्टिकर टाँसिएको भन्ने बारेमा तथ्याङ्क सङ्कलन गर्न भ्याएको छैन। अन्यौलता हुन्छ भनेर अन्य निजी भवन जस्तो विद्यालयमा भने पहेँलो स्टिकर टाँसिएको छैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमलमणि पोखरेल, काठमाडौँ।